तपाईको काउन्टडाउन सुरु भइसकेको छ, कोटा थोरै छ, प्रतिस्पर्धी धेरै छन्, समय पनि धेरै छैन। अब यस्तो अवस्थामा कसरी पढे चाहिँ 100% पास हुन्छ त भन्ने तपाईलाई लागिरहेको होला। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले मजाले यसको जवाफ पाउनुहुनेछ। नमस्ते, म लोकेन साउथ कोरियाबाट तपाईलाई हाम्रो कोरियन कनेक्सन च्यानलमा हार्दिक स्वागत छ। यो पालिको कम्पिटिसन एकदमै टफ हुनेवाला छ, किन भन्दाखेरि यो पालि चाहिँ लगभग लगभग 100% नमिलाइकन पास हुने सम्भावना न्यून छ। हामीसँग समय पनि छोटो छ, धेरै प्रतिस्पर्धी छन्। यस्तो कन्डिसनमा हामीले कसरी चाहिँ 100% पास गर्न सकिन्छ त भन्ने बारेमा मैले एकदमै प्र्याक्टिकल टिप्सहरू लिएर आएको छु र तपाईँले यो टिप्स युज गर्नुभयो भने 100% तपाईँको कोटा सुरक्षित रहनेछ। तपाईँ यदि सिरियस हुनुहुन्छ भने अगाडि बढ्नुहोस् है, तर तपाईँ सिरियस हुनुहुन्न भने यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। र मलाई थाहा छ है, 2 देखि 3% साथीहरूले मात्रै यो रुललाई फलो गर्नुहुन्छ र उहाँहरूले सफलता प्राप्त गर्नुहुन्छ। यति भन्दा पनि तपाईँ अझैसम्म यो भिडियोमा हुनुहुन्छ र अन्तिमसम्म हेर्ने तपाईँको चाहिँ इच्छा छ भने अब तपाईँलाई 2-3% भित्रमा पर्नमा कसैले पनि रोक्दैन है त। आज म तपाईँले इपिएस टपिकको तयारी गर्दाखेरि यो 2025 मा है गर्नै नहुने गल्ती अनि गर्नै पर्ने कुरा र तपाईँले याद गर्नलाई कुन टेक्निक अपनाउनु भयो भने चाहिँ सजिलैसँग याद गर्नुहुन्छ भन्ने बारेमा तपाईँलाई डिटेलमा बुझाउँछु। र सबैभन्दा पहिला म तपाईँलाई चाहिँ गर्नै पर्ने कुराहरू बुझाउनेछु है त। गर्नै पर्ने कुराको पहिलो नम्बरमा छ स्टप वाच किन्ने है। अब स्टप वाच किन्ने भन्ने बित्तिकै तपाईँलाई अचम्म लाग्न सक्छ है, मेरो मोबाइलमा पनि घडी स्टप वाच हुन्छ, किन मैले किन्ने भन्ने लाग्छ। तर स्टप वाच किन्नुको कारण के हो त भन्दाखेरि आजभोलि हाम्रो समय चाहिँ मोबाइलले थाहा नपाउने गरी है, तपाईँ हामीलाई पनि थाहा नहुने गरी चाहिँ खाइदिन्छ। तपाईँ एकचोटि मोबाइलमा छिर्नुभयो भने तपाईँलाई त्यहाँबाट निस्किन घन्टौँ लाग्न सक्छ है। त्यो भएको कारणले तपाईँले आफ्नो मोबाइललाई अफलाइनमा राखेर स्टप वाच चलाए पनि भयो, अथवा सबभन्दा सजिलो भनेको एउटा सस्तो खालको स्टप वाच किन्नुहोस्। अनि तपाईँले डेली, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, दिनको 5 घन्टा मात्रै पढ्दा पास हुन्छ भनेर, र म त्यसलाई प्रमाणित गरेर देखाइदिन्छु है। तपाईँले यो स्टप वाचमा स्टार्ट गर्ने, तपाईँले जति बेर पढ्नुहुन्छ ट्याक्क पढ्न छोडिसक्दा स्टप गर्ने, त्यो गरेर तपाईँले एकदम एक्चुअल पढेको घन्टा 5 घन्टा डेली हुनु पर्यो। यति भयो भने तपाईँले अबको 3 महिनामा पास गर्न सक्नुहुन्छ है। दोस्रो नम्बरमा रहेको छ तपाईँले निन्द्रा र स्वास्थ्यको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र धेरैजना साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई 12 बजीसम्म पढेर, बेलुकाको 12 बजीसम्म पढेर बिहान उठेर 4 बजीबाट पढ भन्छन् है। त्यसो गर्दा तपाईँले पढ्न त धेरै पढ्नुहुन्छ, तर तपाईँको दिमागमा याद भने हुँदैन है। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो निद्रालाई एकदम मजाले पुर्याउनु पर्ने हुन्छ। निद्रा पुगेन भने तपाईँको मेमोरीले कामै गर्दैन। त्यो भइसके पछाडि निद्रा अनिवार्य छ है, निद्रा अनिवार्य छ। तपाईँले सुत्नुपर्छ 7 देखि 8 घन्टा जसरी पनि सुत्नुपर्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। तपाईँले खानेकुराहरू एकदम मिलाएर खानुपर्ने हुन्छ, किनभने हाम्रो स्वास्थ्य है मेन भनेको पेट हो। पेटमा अलिकति समस्या हुने बित्तिकै तपाईँको चाहिँ टाउको दुख्ने हुन्छ है, र टाउको दुख्यो भने पनि तपाईँको चाहिँ पेटमा समस्या हुन्छ। र निद्रा पुगेन भने पेट दुख्छ, पेट दुखिसके पछाडि फेरि निद्रा लाग्दैन है। यो समस्या हुने भएको भएर तपाईँले आफ्नो स्वास्थ्यलाई र आफ्नो निद्रालाई चाहिँ एकदम राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। र 3 नम्बरमा छ तपाईँले चाहिँ समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ, सुत्ने र उठ्ने समेत है। र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ तपाईँले हरेक दिन एउटै समयमा सुत्ने र एउटै समयमा उठ्ने तपाईँले चाहिँ एउटा रुटिन बनाउनु भयो भने तपाईँलाई त्यही समयमा मात्रै निद्रा लाग्छ, अरू समयमा निद्रा लाग्दैन। तर तपाईँ आज 10 बजी सुत्नुभयो, भोलि 12 बजी सुत्नुभयो, पर्सि 1 बजी सुत्नुभयो भने तपाईँलाई दिउँसो पनि निद्रा लाग्छ, अनि सुत्ने बेलामा निद्रा लाग्दैन। यस्तो कन्डिसन हुने भएको भएर तपाईँले आफ्नो सुत्ने कुरालाई है एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। र टाइम म्यानेजमेन्ट भनेको तपाईँले पढ्नै मात्रै पुरै 24 घन्टा पाउनुहुन्न नि त होइन। हामीले 7 देखि 8 घन्टा सुत्नै पर्यो, बाँकी रह्यो 16 घन्टा। त्यसमा तपाईँले चाहिँ अन्य अब नुहाउने, लुगा धुने काम पनि गर्नु पर्यो, घरको काम पनि हुन्छ, र तपाईँ कुनै व्यवसायमा हुनुहुन्छ भने त्यो काम पनि साथसाथै गर्नुपर्ने भएको भएर तपाईँले सुत्ने र उठ्ने मात्रै टाइमलाई मात्रै म्यानेज गर्नुभयो भने पनि तपाईँको समय अरू समय चाहिँ मजाले म्यानेज हुन्छ। त्यो भएर सुत्ने र उठ्ने टाइमको ट्याक्कै टेबल मिलाउने, त्यसै समयमा सुत्ने। 2 दिन 4 दिन अलिकति गाह्रो हुन्छ। तपाईँले रेगुलर गर्नुभयो भने हप्ता 10 दिन पछाडिदेखि तपाईँलाई ट्याक्कै त्यही समयमा निद्रा लाग्छ र त्यही समयमा तपाईँको अलार्म नराखी पनि निद्राले छोड्ने गर्दछ। यो चाहिँ टेस्टेड कुरा हो, म आफैले पनि टेस्ट गरिसकेको छु है त। अनि 4 नम्बरमा छ निद्रा लागिसक्दा सुत्ने बानी गर्नु। अब तपाईँलाई अचम्म लाग्यो होला है, यो पढ्नुपर्ने मान्छेलाई निद्रा लागिसक्दा सुत भन्नुभयो भन्ने लाग्छ होला। र पढ्दाखेरि हामीलाई निद्रा बेसी लाग्छ है, यो स्वाभाविक हो। र यदि तपाईँ पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै तपाईँको हिजो निद्रा पुगेको थियो र पनि निद्रा लाग्यो भने 10 मिनटको लागि भए पनि सुत्नुहोस् है। किनभने तपाईँले यसरी उँग्दै उँग्दै पढ्नुहुन्छ नि, त्यसरी पढ्नुको कुनै अर्थ छैन, तपाईँको समय मात्रै बर्बाद हुन्छ र तपाईँलाई चाहिँ मैले पास गर्न सक्दिनँ कि भन्ने त्यो होपलेस हुन थाल्छ है। किनभने तपाईँले चाहिँ समय हिसाब गर्नुहुन्छ, तपाईँले उँग्दै पढेको समय पनि हिसाब गर्नुहुन्छ, मैले 12 घन्टा पढेको र पनि मलाई याद भएन भनेर तपाईँलाई होपलेस हुन सुरु गर्छ। र त्यस्तो होपलेस भयो भने मान्छेले पास गर्न सक्दैन कुनै पनि हालतमा है। त्यो भएको भएर तपाईँलाई निद्रा लाग्यो भने ट्याक्क एकछिन भए पनि है, 5 मिनट, 7 मिनट, 10 मिनट सुत्नुहोस्, उठेर पढ्न थाल्नुहोस्। यसले तपाईँलाई चाहिँ अघि पढेको कुरा पनि एकछिन यसो एक झप्को निदाउन पाइयो भने त्यो कुरा पनि मेमोरीमा स्टोर हुने भएको भएर तपाईँले निद्रा लाग्यो भने 10 मिनटको लागि सुत्ने बानी गर्नुहोस् है त। नम्बर 5 छ तपाईँले चाहिँ हरेक 30 देखि 40 मिनटमा एउटा ब्रेक लिनुपर्ने हुन्छ। तपाईँले कन्टिन्यू 1 घन्टासम्म लगातार पढ्नुभयो भने तपाईँको मेमोरीले चाहिँ त्यो थेक्न सक्दैन है, अर्काको भाषा गाह्रो हुन्छ। त्यो भएको भएर 30 देखि 40 मिनटमा एउटा ब्रेक लिने, 5 मिनटको पानी पिउने, त्यस पछाडि खुल्ला हावामा 5 मिनट जति निस्किने, अलिक टाढा हेर्ने, अनि फेरि भित्र बसेर अर्को 30 देखि 40 मिनटको अर्को एउटा सेसन पढिसकेर फेरि त्यसो गर्दै तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ। र त्यही बिचमा तपाईँको टोयलेट जानुपर्ने काम भयो भने पनि तपाईँले 5 मिनटको लागि टोयलेट गएर आउने, फेरि पढ्ने। अनि प्रत्येकपल्ट तपाईँले पढ्न छोडेर बाहिर निस्किँदा स्टप वाचलाई चाहिँ स्टप गरेर निस्किनुहोस् है। त्यो गर्दा मात्रै तपाईँ कति घन्टा पढ्नुहुन्छ एक्चुअल भन्ने कुरा थाहा हुन्छ। र धेरै जसो साथीहरू दिनमा म 12 घन्टा पढ्छु भन्नु हुँदै होला है। तपाईँले एक्चुअल स्टप वाचमा तपाईँले चाहिँ चेक गर्नु होला, तपाईँले 5 घन्टा होइन 3 घन्टाभन्दा बढी पढ्नुहुन्न। यो कुरो 100% हो। किनभने आजभोलि जब हामीले मोबाइल फोन छुन्छौँ, 10 मिनट पढेर मोबाइल छोयो भने 1.5 घन्टा जान्छ। त्यो भएको भएर एकदम मजाले तपाईँले चाहिँ टाइम म्यानेजमेन्ट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। 6 नम्बरमा छ तपाईँले ग्रामरमा विशेष ध्यान दिने, लिसनिङमा धेरै ध्यान दिने र मुनवा छङ्गुहरू राम्रोसँग पढ्ने गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि तपाईँको ग्रामर जानिएन भने तपाईँले जति नै मिनिङ जाने पनि तपाईँले एन्सर मिलाउन सक्नुहुन्न। त्यो भएको भएर ग्रामरलाई पहिला प्राथमिकता दिनुहोस्। र म आफू पनि मैले ग्रामर एकदम राम्रो गर्न सक्छु मैले होइन, मसँग मैले त्यो बेला पढ्दा मैले चाहिँ 2016 पढेको हो र त्यति बेला म ग्रामर जान्दथेँ, मिनिङ चाहिँ मलाई आदि पनि आउँदैन थियो र पनि मैले क्लासमा चाहिँ टप रिजल्टहरू चाहिँ ल्याउने गर्थेँ। किन त्यस्तो हुन्थ्यो भन्दाखेरि ग्रामर जानिसके पछाडि हामीले एन्सर चाहिँ अन्दाजमा पनि लगाउन सकिन्छ, किनभने त्यो ग्रामरको टर्म मिलेको छैन भने एन्सर मिल्दैन नि त। त्यो भएर तपाईँले मिनिङ नजाने पनि ग्रामर जान्नुभएको छ भने चाहिँ ठ्याक्कै तपाईँले एन्सर चुज गर्नुमा यसले मद्दत गर्ने गर्दछ है त। अनि गर्नै पर्ने कुराको 7 नम्बरमा रहेको छ तपाईँले चाहिँ पाठ्यक्रमलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ अब युट्युब हेरिन्छ है, टिकटक हेरिन्छ, विभिन्न ग्रुपहरूमा, फेसबुक ग्रुपमा, पेजहरूमा चाहिँ विभिन्न कुराहरू आइराखेका हुन्छन्, क्वेसन एन्सर आइराखेका हुन्छन्। त्यस्तो चिजलाई भन्दा पनि अहिले 2025 चाहिँ बुकभित्रैबाट क्वेसन सोध्ने भनिसकेको भएको भएर र अरू बेला पनि तपाईँले बुकभित्रको सबै चिजलाई क्लियर नगरुन्जेलसम्म अरू कुनै पनि कुरा नछुनुहोस् है। किनभने तपाईँको बुकभित्र भएको मिनिङहरू त्यही मिनिङलाई त्यहाँ भएको चिजहरूलाई नै मिलाएर उनीहरूले क्वेसन बनाउने भएको भएर तपाईँले त्यहाँभित्रको कुरालाई राम्रोसँग लिनुभयो भने जस्तोसुकै क्वेसन आए पनि तपाईँले एन्सर दिन सक्नुहुन्छ है त। त्यो भएर पहिलो प्राथमिकता भनेको पाठ्यक्रमलाई दिने। पाठ्यक्रम मजाले तपाईँले छिचोलिसके पछाडि अब 8 नम्बरमा छ मोडल क्वेसन प्र्याक्टिसलाई ध्यान दिनुपर्छ। तपाईँले कोर्स बुकको सबै कुरा क्लियर गरिसके पछाडि बल्ल अब तपाईँले चाहिँ मोडल क्वेसनलाई ध्यान दिनुहोस् है। किन भन्दाखेरि हामीले मोडल क्वेसन चाहिँ नगरिकन चाहिँ हुँदैन। किन भन्दा तपाईँले एन्सर चुज गर्ने बेलामा तपाईँलाई कन्फ्युजन हुन्छ नि त, जानेको छ तर यो हो कि त्यो हो भन्ने कन्फ्युजन हुन्छ। त्यो भइसके पछाडि तपाईँले धेरैचोटि चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुभयो, रिपिट गर्नुभयो भने तपाईँको चाहिँ एन्सर चुज गर्ने तपाईँको क्षमता बढ्छ है। जस्तो अब नयाँ कुरा आएको छ तर तपाईँले जानेकै भए पनि यो हो कि त्यो हो कि यो हो कि त्यो हो कि भन्ने हुन्छ। अब चारवटा अप्सनमध्ये दुईवटा चाहिँ होइन भन्ने कन्फर्म छ, तर दुईवटा कुराले चाहिँ यो हो कि त्यो हो कि यो हो कि त्यो हो कि भन्दा भन्दै तपाईँको टाइम सकिन्छ नि त। अनि तपाईँले त्यस्तो कन्डिसनमा उत्तर छान्ने कुरा गाह्रो हुन्छ। त्यो भएर तपाईँले चाहिँ कोर्स बुकलाई पहिला कम्प्लिटली पानी पानी बनाउने, त्यस पछाडि मोडल क्वेसन लगातार प्र्याक्टिस गर्ने है त। र अब तपाईँलाई मैले गर्नु नहुने कुराको बारेमा जानकारी दिन्छु है त। एक नम्बरमा रहेको छ तपाईँले आफूलाई धेरैभन्दा धेरै स्ट्रेस दिएर पढ्नु हो साथीहरू। तपाईँले जति धेरै स्ट्रेस दिनुहुन्छ त्यति नै धेरै तपाईँको चाहिँ मेमोरी चाहिँ लस हुँदै जान्छ है। त्यो भइसके पछाडि तपाईँले स्ट्रेस दिँदैमा हुँदैन, तपाईँले एकदम मनमा चाहिँ कन्फिडेन्सका साथ पास भए पनि भइन्छ, फेल भए पनि भइन्छ, कर्म मैले गर्नुपर्छ भन्ने हिसाबले धेरै तनाव नदिकन है आफ्नो निद्रालाई चाहिँ एकदम ब्यालेन्स गरेर तपाईँले पढ्नुभयो भने बल्ल तपाईँले चाहिँ पास गर्न सक्नुहुन्छ। तर आत्तिएर धेरै पढ्ने होइन, स्ट्रेस धेरै दिने होइन, म त आज 1 बजीसम्म पढ्नुपर्छ भन्ने किसिमले त्यसरी पढियो भने तपाईँको घन्टा चाहिँ धेरै हुन्छ पढेको, तर तपाईँको रिजल्ट चाहिँ तपाईँले जस्तो 2 घन्टामा जति याद गर्नुहुन्थ्यो तपाईँले आफूलाई कम्फर्टेबल बनाएर तपाईँले 12 घन्टा पढ्दा पनि त्यति रिजल्ट निकाल्न सक्नुहुन्न। त्यो भइसके पछाडि आफ्नो स्ट्रेसलाई कम गर्ने, बरु ध्यान गर्ने, योगा गर्ने होइन, बिहान उठेर 5 मिनट 10 मिनट, अथवा तपाईँले चाहिँ त्यो पढेको बिचमा जब ब्रेक लिनुहुन्छ त्यो बेलामा चाहिँ लामो सास तान्ने है, एकछिन रोक्ने, फेरि त्यसलाई छोड्ने, त्यो अनुलोम विलोम प्राणायामहरू चाहिँ गर्ने बिचबिचमा। त्यसो गर्नुभयो भने तपाईँको स्ट्रेस लेभल घट्दै जान्छ र तपाईँले राम्रो रिजल्ट निकाल्न सक्नुहुन्छ। र गर्नु नहुने गल्तीको नम्बर 2 मा रहेको छ, तपाईँले चाहिँ प्र्याक्टिस एक्जाम दिँदाखेरि तपाईँले साथीलाई तैँले कति मिलाइस् भनेर सोध्नुहुन्छ। प्र्याक्टिस एक्जाममा भनेको ठ्याक्कै कस्तो हुन्छ भने तपाईँले प्र्याक्टिस एक्जाममा चाहिँ कतिपय ठाउँहरूबाट है तपाईँलाई क्वेसन चाहिँ त्यो नहुने नहुने अप्सनहरू राखिदिएर तपाईँलाई पुरै तनाव दिइएको हुन्छ है। र त्यस्तो कन्डिसनमा एक्चुअलमा एक्जाममा आउने क्वेसन चाहिँ त्यति साह्रो गाह्रो हुँदैन है। कतिपय इन्स्टिट्युटमा है त्यो चाहिँ कस्तो भने तपाईँलाई बानी होस् भनेर त्यो अलिकति क्वेसनहरू अलिक कडा बनाएको पनि हुन्छ। अनि एउटा त्यो हुन्छ, अब तपाईँले सबै मिलेन भन्ने थाहा पाउनुहुन्छ नि, तपाईँले चाहिँ लगभग अब 40वटामा 35वटा मात्रै मिलेको छ मेरो भन्ने तपाईँलाई लाग्छ। अनि तपाईँले साथीलाई सोध्नुहुन्छ होइन, अनि उसले चाहिँ तपाईँलाई मैले सबै मिलाएँ भनिदिन्छ। अब यो कन्डिसनमा तपाईँले आफूलाई चाहिँ विक महसुस गर्नुहुन्छ, किनभने तपाईँकै क्लासमा अर्को साथीसँग तपाईँको कम्पिटिसन छ नि त। अनि तपाईँले त्यसरी सोध्ने गर्नुभयो भने चाहिँ उसले मिलाएँ भनिदिन्छ प्राय है। किनभने मैले पनि त्यति बेला पढ्दाखेरि एकजना साथी हुनुहुन्थ्यो, त्यो बेला हाम्रोमा 50वटा क्वेसन आउँथ्यो है। उहाँले चाहिँ 48 मिलाएँ भन्ने, कहिले कहिले 49 मिलाएँ भन्ने है। मेरो चाहिँ 44, 45, 46वटा मिल्थ्यो। अनि कस्तो खतरा जस्तो लाग्थ्यो मलाई है। म कोरिया आएको 5 वर्ष पछाडि मात्रै बल्ल बल्ल उहाँ आउनुभयो। अनि पछि रिजल्ट आइसकेर सोद्धाखेरि उहाँको चाहिँ 35वटा 36वटा मात्रै मिल्दो रहेछ क्या। त्यस्तो हुन्छ। अनि कतिपय साथीले चाहिँ ढाँट दिने क्या, एकदम ढाँट्ने गर्नुहुन्छ। त्यो भएर तपाईँले अरू कसैको पनि विश्वास नगर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। जस्तो आज 35 मिल्यो भने अर्कोचोटि 36 मिलाउँछु भन्ने हिसाबले तयारी गर्नुहोस्। र मेन कुरा भनेको तपाईँले प्र्याक्टिस गरेको क्वेसनमा 30 मिले पनि त्यसको कुनै पनि अर्थ छैन है। किनभने हामीले एक्जाममा चाहिँ राम्रोसँग गर्न सक्यौँ भने त त्यो प्र्याक्टिससँग मतलब हुँदैन नि त। त्यो भएको भएर तपाईँले पाठ्यक्रमलाई क्लियर गर्नुभयो, प्र्याक्टिस क्वेसनहरू गर्नुभयो भनेदेखि तपाईँले आफ्नो क्षमता बनाइसके पछाडि साथीलाई सोध्नु हुँदैन। र अर्को समस्या भनेको तपाईँको एक्जाम जब सुरु हुन्छ नि, अघिल्लो सिफ्टको साथीलाई सोध्ने, छलफल गर्ने है, कस्तो क्वेसन आयो, कतिवटा मिलाइस् भन्ने, यो किसिमको बानी चाहिँ बन्दै गर्नु हुँदैन है। तपाईँले अर्को सिफ्टको साथीलाई सोद्धाखेरि सबै मिल्ने हो, सजिलो थियो भनिदियो भने तपाईँलाई के हुन्छ भन्दाखेरि ओहो सजिलो जति आइसक्यो, अब हाम्रो पालोमा गाह्रो क्वेसन आयो भने अब फेल हुने रहेछ भनेर तपाईँको चाहिँ होपलेस हुन्छ। र अब तपाईँले सोधेको साथीले मैले त 40मा 25 भन्दा मिलाउनै सकिनँ, गाह्रो क्वेसन आयो भन्यो भने ओहो क्वेसन त गाह्रो आउने रहेछ, अब नसकिने भयो, अब सबैले 40 मिलाउँछन् हाम्रो चाहिँ नहुने हो भन्ने त्यो किसिमको होपलेस हुने भएको भएर तपाईँले सकेसम्म त्यस्तो साथीबाट बच्नुहोस्। किनभने तपाईँले अघिल्लो सिफ्टको क्वेसन त तपाईँलाई आउने होइन नि त, नआउने भइसके पछाडि तपाईँले सोध्नुको कुनै अर्थ छ? छैन। त्यसले तपाईँलाई स्ट्रेस दिने भन्दा अर्को केही पनि काम गर्दैन। भर्सक एक्जाम सुरु हुन थालिसके पछाडि साथीहरूसँग दूरी राख्नुहोस् है। किन? किनभने तपाईँलाई स्ट्रेस मात्रै दिन्छन् क्या साथीहरूले है। र तपाईँलाई शुभचिन्तक भलो चिताउने तपाईँ एकजना मात्रै हो, अनि तपाईँको परिवारको मान्छे हो। किन? किन भन्दा तपाईँकै साथीसँग तपाईँको कम्पिटिसन हुन्छ नि त। त्यो भएर अलिकति यस कुरामा बच्नुहोस् है त। 3 नम्बरमा छ निद्रा नपुर्याइकन धेरैभन्दा धेरै पढ्ने बानी हो। यो बानी हामीले गर्नु हुँदैन है साथीहरू। हामी निद्रा नपुर्याइकन पढेको पढै गर्छौँ। मैले अघि पनि भने, यो त बारम्बार भन्दैछु मैले। तपाईँ ट्राई गर्नुहोस् है, एक हप्ता ट्राई गर्नुहोस्। तपाईँ मजाले सुतेर दिनमा 5 घन्टा पढेर हेर्नुहोस्, अनि नसुतिकन 12 घन्टा पढेर हेर्नुहोस्।
कुन दिन चाहिँ तपाईँले बढी मिनिङ याद गर्नुहुन्छ तपाईँलाई आफैलाई थाहा हुन्छ। त्यसो गरेर यदि मैले भनेको कुरा हो रहेछ भने त्यति गरिसके पछाडि तपाईँले फेरि हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्नु होला है त। मैले गर्दाखेरि भयो भने भयो भनेर गर्नुहोस्, भएन भने भएन भनेर गर्नुहोस् है त। अनि गर्नु नहुने गल्तीको नम्बर 4 मा रहेको छ सोसल मिडियामा क्वेसन एन्सर खोज्ने है। र आजभोलि कस्तो छ भने हेर्नुहोस्, क्षमता भएकोले पनि नभएकोले पनि, किनभने टिकटकमा अथवा युट्युबमा फेसबुकमा भिडियोमा धेरै भ्युज आयो भने पैसा आउँछ है। अनि तपाईँलाई चाहिँ हर कोहीले क्वेसन बेच्न खोज्छ है, खोज्छ नि। तपाईँ त्यसको पछि लाग्नुभयो भने तपाईँको चाहिँ एकदमै भ्रमित हुन्छ र तपाईँको मेन्टल हेल्थ पनि बिग्रिन्छ त्यसले। एउटा कुरा त्यो। अर्को कुरो तपाईँले अघि पनि मैले भने, मोबाइलमा जब क्वेसन खोज्न सुरु गर्नुहुन्छ, तपाईँले क्वेसनको एन्सर 5 मिनट गर्नुभयो भने तपाईँले अरू चिज नोटिफिकेसन आउँछ नि त मोबाइलमा त, ट्याङ्ग मेसेज आउँछ, कसले के पठायो हेर्नु पऱ्यो, इम्पोर्टेन्ट हो कि जस्तो लाग्छ होइन। अनि एकछिनमा यसो हेर्दै गयो, कस्तो दामी रिलहरू आउँछ। हामी चाहिँ 10 मिनट पढेर 1 घन्टा भुलिन्छौँ है। त्यो भएर भर्सक तपाईँले मोबाइलको युज कम गर्नुहोस्। तपाईँले चाहिँ जुन एप्लिकेसनहरूबाट एक्जाम दिने एपहरू हुन्छ, त्यहाँ तपाईँले खरिद गरेर एक्जाम दिँदा त हुन्छ है, राम्रो राम्रो एपहरू छानेर। तर तपाईँले अरू समयमा है भर्सक तपाईँले चाहिँ एकदम अफलाइन पढ्ने कोसिस गर्नुहोस् है। अफलाइन पढेको दिगो हुन्छ। तब जब तपाईँले मोबाइल उठाउनुभयो अब सम्झिनुहोस् तपाईँ गयो। तर तपाईँले यो चिजहरू पनि कम्प्युटर छ घरमा यदि भने चाहिँ कम्प्युटरबाट गरेको राम्रो हुन्छ है, किनभने कम्प्युटरमा त स्क्रोल गरिरहने कुराहरू हुँदैन है। र त्यो भएको भएर भर्सक तपाईँ यो मिडियाबाट बच्नुहोस् है। यसले चाहिँ तपाईँलाई एकदम नेगेटिभ इम्प्याक्ट पार्छ र तपाईँको रिजल्टमा चाहिँ यसले गुणस्तर चाहिँ बिगार्छ है त। र 6 नम्बरमा रहेको छ एउटा भन्दा बढी इन्स्टिच्युटमा एकैचोटि पढ्ने बानी है। हो साथीहरू, धेरै साथीलाई के लाग्छ भने मैले चाहिँ धेरैवटा इन्स्टिच्युट गएर पढेँ भने चाहिँ मैले राम्रो नतिजा ल्याउन सक्छु, मैले जसरी पनि यो साल पास गर्नुपर्छ भन्ने धेरैलाई लाग्छ। अनि तपाईँले के गर्नुहुन्छ, बिर्तामोडको एउटा इन्स्टिच्युट, दमकको एउटा इन्स्टिच्युटमा तपाईँ जानुहुन्छ। अब पढाइ एउटै हो है, तपाईँले भर्सक अब एउटा सरबाट तपाईँले पढ्दै गरेको छ भने उहाँले तपाईँलाई सिकाउने टेक्निक तपाईँलाई म्याच गरिराखेको हुन्छ होइन। र तपाईँ अर्को इन्स्टिट्युटमा जानुभयो भने त्यो सरको तरिका फरक हुन्छ। अनि तपाईँको यता र यता दुइटै चिजलाई तपाईँले चाहिँ पचाउनलाई धेरै गाह्रो हुन्छ है। त्यो तपाईँको शरीरले अब्जर्भ गर्नै सक्दैन क्या, तपाईँको दिमागले त्यो चिजलाई म्यानेज गर्नै सक्दैन, अनि तपाईँ भ्रमित हुन्छ है। त्यस्तो काम नगर्नुहोस्। तपाईँले एक्जाम दिनको लागि विभिन्न ठाउँमा गएर दिनुहोस्, त्यसमा केही समस्या हुँदैन। तर पढ्ने कुरामा जम्मा एउटा सरसँग पढ्नुहोस्। अहिले त तपाईँले इन्स्टिट्युट नगइकन अनलाइनबाटै पढ्दा पनि पास हुने सम्भावना हुन्छ। र आजभोलि त च्याट जिपिटी पनि आएको छ। बेसिक कुरा तपाईँले जानिसके पछाडि तपाईँले च्याट जिपिटीलाई सोध्दै पढ्नुभयो भने घरैबाट पनि पास गर्ने सम्भावना हुन्छ। र धेरैतिर कुद्ने काम नगर्नुहोस्, किनभने जाने आउने समय बर्बाद है। त्यो भएको कारणले समय मात्रै बर्बाद हुँदैन, तपाईँको दिमागलाई भ्रमित हुन्छ है त्यसले। त्यो काम गर्दै गर्नु हुँदैन। र गर्नु नहुने गल्तीको 6 नम्बरमा छ मादक पदार्थ अथवा नसालु पदार्थ सेवन गरेर धेरै बेर पढ्ने कोसिस गर्नु। हो, धेरै साथीलाई के हुन्छ भने मैले धेरै बेर पढ्दा चाहिँ राम्रो हुन्छ, मजाले धेरै परिवर्तन हुन्छ, धेरै चिज मैले सिक्छु भन्ने लाग्छ होइन। तर तपाईँले नसालु पदार्थ जस्तो सिगरेट खाने धेरैको बानी हुन्छ है, सिगरेट खाँदै पढ्दै, सिगरेट खाँदै पढ्दै, त्यसो गर्दाखेरि तपाईँले जबरजस्ती है निन्द्रा लाग्छ, सिगरेट खाने पढ्ने अथवा केही अर्को चिज खाने पढ्ने, त्यसो गर्नुभयो भने तपाईँले जबरजस्ती आफ्नो शरीरलाई फोर्स गर्नुभयो नि त। र फोर्स गरिसके पछाडि एक त त्यो चिजले तपाईँलाई असर गर्ने भयो, मेमोरी पावर त अहिले पो तपाईँ तगडा भयो जस्तो लाग्छ, तर त्यो खाइसके पछाडि त तपाईँलाई त्यसले त धेरै असर गर्छ नि त, तपाईँको मेन्टल हेल्थ बिग्रिन्छ। त्यो भइसके पछाडि फोर्स चाहिँ गर्दै नगर्ने र त्यस्तो चिजहरूबाट चाहिँ बस्नुभयो भने तपाईँले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ है त। र अब यति कुरा त भयो, अब याद गर्ने कसरी होइन? अब याद गर्न एकदम सजिलो छ, म तपाईँलाई बताउँछु है त। जस्तो अर्काको भाषा पढ्दाखेरि गाह्रो हुन्छ, याद गर्न गाह्रो हुन्छ होइन। र तपाईँको कुनै मिनिङहरू सजिलो हुन्छ वर्ड मिनिङ पढ्दै जाँदा, बुकमा पढ्दै जाँदाखेरि है कुनै मिनिङ गाह्रो हुन्छ। र जुन जुन गाह्रो मिनिङ छ त्यसलाई चाहिँ मजाले लेखेर भित्ता भित्तामा टाँस्नुहोस् डेली है, भित्तो भरिदिनुहोस्, केही छैन, तपाईँ सफल हुनु त पऱ्यो नि त। त्यही भएर तपाईँले आफूले नजानेको मिनिङहरूलाई लेखेर भित्तामा टाँस्ने है, कुरो बुझ्नुभयो नि। लेखेर भित्तामा टाँसिसके पछाडि तपाईँले त्यहाँ एकछिन बस्दा पनि देख्नुहुन्छ है, तपाईँले नपढे पनि आँखाले देखिराख्यो भने त्यो चिज तपाईँको दिमागमा आउँछ है त। याद गर्नको लागि दोस्रो नम्बरमा छ, तपाईँले पढ्दै जानुहुन्छ, धेरैजनाले यो टेक्निक प्रयोग गर्नुहुन्छ है। पढ्दै जाँदाखेरि जुन जुन ठाउँमा पुगेपछि है, वर्ड मिनिङमा पनि बुकमा पनि जुन ठाउँमा पुगेर तपाईँलाई चाहिँ नआउने मिनिङ हुन्छ त्यसलाई टक्क पेन्सिलले अन्डरलाइन गर्ने अथवा गोलो लाउने, तपाईँ जसरी पढ्नुहुन्छ त्यसरी गर्ने। अनि सरर पढ्दै जाने, एक लट सके पछाडि अब अर्कोचोटि पढ्दाखेरि के गर्ने, त्यो जुन जुन पेन्सिलाइज गरेको ठाउँ छ त्यसलाई मात्रै पढ्दै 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 जाने। अनि तेस्रोचोटि पढ्दा जुन जुन पेन्सिलाइज गरेको ठाउँ तपाईँलाई याद हुन्छ त्यसलाई मेट्दै मेट्दै जाने है। यसो गरेर पढ्नुभयो भने तपाईँको याद गर्ने क्षमता है, तपाईँको समय बचत हुन्छ। अनि 3 नम्बरमा छ, तपाईँले बोल्ने र लेख्ने बानी गर्नु पर्यो है साथीहरू। हामीले कस्तो हुन्छ भने सुन्ने मात्रै अनि फिल्गी त्यो टिक लाउने मात्रै गऱ्यौँ भने त्यसरी हामीले चाहिँ धेरै छिटो प्रगति गर्न सकिँदैन। तपाईँले जे जे सिक्नुभयो त्यसलाई व्यवहारमा लागु गरी हेर्ने है, प्र्याक्टिस गरी हेर्ने। जस्तै तपाईँलाई बजार जानुपर्ने भयो, साइकल बिग्रियो होइन, छनुन सिजाङे खाएको सिपुन्देयो, छाजङ्ग खोजाङ नासा नमु मरि आफायो, अतक्कै यादै हो इरखे। यसरी चाहिँ है, जस्तो अब हस्पिटल जानुपर्ने छ आज भने छनुन फ्याङ्गोने खाएको सिपुन्दे नमु थवस हिमदुरयो। यसरी चाहिँ तपाईँले सानसानो कुराहरूमा पनि त्यो बचेको टाइममा है, खाली टाइममा यसरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले राम्रोसँग याद गर्ने तपाईँको क्षमता चाहिँ वृद्धि र विकास हुन्छ। र 4 नम्बरमा तपाईँले पढ्दाखेरि फोटोलाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ। जस्तो कुनै मिनिङ तपाईँलाई आएन भने गुगलमा जाने है, त्यो मिनिङ ट्याक्क लेख्ने, त्यससँग सम्बन्धित फोटोहरू आउँछ नि त, त्यो फोटोलाई हेरेर तपाईँले प्र्याक्टिस गर्नुभयो भने हाम्रो दिमागको क्षमता भनेको चाहिँ फोटोलाई छिटोभन्दा छिटो चाहिँ मेमोरी गर्ने क्षमता हुन्छ है। हामीले शब्दलाई भन्दा पनि त्यसको फोटोलाई चाहिँ हामीले मेमोरी गर्न सक्ने भएको भएर तपाईँले फोटोलाई बढी प्राथमिकता दिने। जस्तो बुकमा पनि फोटाहरू हुन्छन् है, तपाईँलाई अलिक गाह्रो हो भने पहिला चित्र मिनिङबाट चाहिँ पढ्दै जाने। अनि तपाईँले जस्तो मेमोरी गर्ने कुरामा पनि तपाईँले एउटा कल्पना गर्ने है, त्यो चिजसँग सम्बन्धित कुरा दिमागमा कल्पना गर्ने है, कल्पना गरेर त्यसलाई तपाईँले इमेजमा जोड्नुभयो भने त्यसले चाहिँ तपाईँको स्थायी रूपमा दिमागमा बस्न चाहिँ त्यसले हेल्प गर्छ है त साथी। र याद गर्नेमा 5 नम्बरमा छ तपाईँले मुनुवा है अनि छङ्बो र मिनिङहरू, वर्ड मिनिङहरूलाई चाहिँ आफैले भोइस रेकर्ड गर्ने मोबाइलमा, र त्यसलाई तपाईँ कतै जाँदै गर्दा जस्तो अब कहीँ जानु पऱ्यो नि, बजार जानु पऱ्यो, ठक्क इयरफोन लगाउने, कानमा सुन्दै सुन्दै जाने। र हामीले जति धेरै लिसनिङ हामीले सुन्छौँ नि, जति धेरैचोटि रिपिट गरेर सुन्छौँ, त्यो चिज चाहिँ अटोमेटिक हाम्रो दिमागमा चाहिँ सेट भइराखेको हुन्छ र तपाईँलाई आवश्यक परेको बेलामा ट्याक्कै एक्जामको बेलामा तपाईँले याद गर्नमा सजिलो हुने भएको भएर तपाईँले आफ्नो वर्ड मिनिङहरू है, जुन जुन वर्ड मिनिङ तपाईँलाई गाह्रो लाग्छ ती वर्ड मिनिङ आफैले अडियो रेकर्ड गर्ने अनि त्यसलाई सुन्दै नपढेको बेलामा त्यसलाई रिपिट गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ है त। र 6 नम्बरमा छ तपाईँले चाहिँ ग्रुपमा साथीसँग मिलेर पढ्ने। जस्तो धेरैजनासँग होइन, तपाईँले दुईजना मात्रै भर्सक है, दुईजना साथी मात्रै हुनुपर्छ। तपाईँले धेरैजना अब 8-10 जना साथीहरूको ग्रुपमा गर्नुभयो भने झन् तपाईँको दिमागलाई चाहिँ भ्रमित हुन्छ है, एउटाले के भन्छ अर्कोले के भन्छ त्यो फोकस हुँदैन। त्यो भएर तपाईँले भर्सक एकजना साथीसँग बसेर पढ्ने, दुईजना भएर, अनि तपाईँलाई चाहिँ उसलाई सोध्न लाउने, तपाईँले जवाफ दिने, तपाईँले सोध्ने, उसले जवाफ दिन्छ। यसरी चाहिँ मिलेर पढ्नुभयो भने याद गर्ने कुरामा चाहिँ यसले धेरै नै मद्दत गर्नेछ है त। अनि अर्को नम्बरमा छ 2 घन्टा जति पढेपछि तपाईँलाई निन्द्रा लाग्न थालिहाल्छ। मैले अघि सुरुमा पनि भनेको थिएँ निन्द्रा लाग्ने बित्तिकै सुत्ने भनेर। तपाईँ 2 घन्टा जति पढ्दा तपाईँलाई अब उँघ लाग्न जब थाल्छ 10 मिनटको लागि मात्रै सुत्ने है, अलार्म राख्ने, 10 मिनटको लागि सुत्ने। तपाईँले एकचोटि है, जस्तो हामी अहिले होसमा छौँ नि, निन्द्रा लाग्दैछ तर पनि होसमा छौँ, तर तपाईँ ट्याक्क सुत्नुभयो अनि 10 मिनट जति सुते पछाडि तपाईँ एकचोटि ट्याक्कै तपाईँको योभन्दा अगाडिको चिज ब्रेक हुन्छ नि, जब एकचोटि निद्राको स्थितिमा पुगिसकेर फेरि उठे पछाडि तपाईँको मेमोरी तगडा हुन्छ है साथीहरू। यो चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोस्, मैले चाहिँ यो चिज लागू गरेको छु र यसले एकदमै धेरै काम लाग्छ है। त्यो भएको भएर तपाईँले 2 घन्टा जति पढेर जब तपाईँलाई हल्का उँघ लाग्न थालेपछि 10 मिनटको लागि सुत्ने है। त्यति बेला कफी पिउन नथाल्ने है। 2 घन्टा जति पढेपछि अब तपाईँको चाहिँ प्रेसरै डाउन छ, जति बेला निन्द्रा लाग्छ भने त कफी पिएर पनि गर्नुपर्ने हुन्छ। तर तपाईँलाई चाहिँ 1 घन्टा जति पढेपछि अथवा 2 घन्टा पढेपछि उँघ लाग्न थाल्यो भने यो स्वाभाविक हो। तपाईँले चाहिँ 10 मिनट, धेरै होइन, 10 मिनट चाहिँ अलार्म राखेर सुत्ने, जुरुक्क उठ्ने, मुख धुने अनि कफी खाने र फेरि 2 घन्टा पढ्ने। यसो गर्नुभयो भने चाहिँ तपाईँले राम्रोसँग मेमोरी गर्न सक्नुहुन्छ। र अन्तिममा छ, तपाईँले बेलुका सुतिसके पछाडि दिनभरि जब आँखा चिम्लेर बत्ती अफ गरेर हामी सुत्छौँ, त्यस पछाडि दिनभरि मैले के के पढेँ भनेर एक लट सम्झिने कोसिस गर्ने है। त्यो भयो भने के हुन्छ भने तपाईँको सबकन्सियस माइन्डमा चाहिँ बेलुका सम्झिन कोसिस गरेको चिजहरू घुस्छ र तपाईँको सुतिसके पछाडि त्यो चिज दिमागले चाहिँ अब्जर्भ गर्छ र तपाईँलाई भोलिपल्ट उठ्दाखेरि त्यो मिनिङहरू याद भइराखेको हुन्छ र यसो गरेर तपाईँले गर्नुपर्छ। र अन्तिममा तपाईँलाई एउटा टिप्स दिन्छु, जब तपाईँ एक्जाम हलमा छिर्नुहुन्छ है, एक्जाम हलमा छिरिसके पछाडि सबैभन्दा धेरै बिग्रिने भनेको चाहिँ आत्तिएर हो है। आत्तिसके पछाडि जानेकै कुरा पनि कन्फ्युज हुन्छ, यो हो कि त्यो हो कि हुन्छ, र नआत्तिने कोसिस गर्ने। अब मानिसको स्वभावै हो, आत्तिन्छ है, तर तपाईँले आत्तिनु भयो नि, तपाईँ भित्रबाट ढुकढुक भयो भने अब तपाईँले के गर्ने भने टक्क आँखा बन्द गर्ने, किनभने तपाईँ भित्र छिरेपछि पनि 10, 15, 20 मिनट टाइम हुन्छ नि त। टक्क आँखा बन्द गर्ने, छेउको साथीसँग गफ नगर्ने, बिल्कुलै गफ नगर्ने, किनभने तपाईँले जति बोल्नुहुन्छ त्यति नै तपाईँको मेमोरी चाहिँ खर्च हुँदै जान्छ नि त। त्यसलाई चाहिँ जोगाएर राख्ने, नबोल्ने है, नबोलिकन बस्ने। अनि त्यो 20 मिनटको टाइममा चाहिँ तपाईँले आँखा चिम्म गर्ने है। अनि अनुलोम विलोम प्राणायाम भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने आउँछ। तपाईँले टक्क आँखा चिम्लिने अनि एउटा नाक बन्द गरेर लामो सास फेर्ने, 4 सेकेन्ड जति रोक्ने, अनि फेरि 6-7 सेकेन्ड लगाएर टक्क फाल्ने है अर्को नाकबाट। अनि फेरि त्यसलाई तपाईँले चाहिँ यति गरिसकेपछि फेरि यताको नाकबाट फेरि तान्ने 4 सेकेन्ड जति लगाएर है, 4 सेकेन्ड जति रोक्ने, 7 सेकेन्ड जति लगाएर चाहिँ तपाईँले बाहिर फाल्ने। र तपाईँले 10 मिनट जति यो प्र्याक्टिस गर्नुभयो भने तपाईँको मेमोरी पावर एकदम तगडा भएर आउँछ है। अब यो तपाईँ भर्खरै लागू गर्नुहोस् है। जस्तो तपाईँ पढ्ने सुरु गर्नुभन्दा अगाडि दिनमा 10 मिनट अनुलोम विलोम प्राणायाम भन्ने छ है, युट्युबमा सर्च गर्नुहोस्। मैले अघि भने जस्तै छ, मैले अलिकति व्याख्या गर्न जानेको छैन रहेछ भने पनि तपाईँले चाहिँ यो रामदेवको मा पाउनुहुन्छ र अरू अरू विभिन्न च्यानलबाट पनि दिन्छ है। अनुलोम विलोम प्राणायाम भन्ने हुन्छ। तपाईँले दिनको 10 मिनट गर्नुभयो भने तपाईँको मेमोरी गर्ने पावर डबल हुन्छ है साथीहरू। तपाईँ भोलिदेखि नै प्र्याक्टिस गर्नुहोस्, 7 दिन पछाडि यही भिडियोमा आएर भयो कि भएन कमेन्ट गर्नुहोस् है। र तपाईँलाई मैले आज यो भिडियोमा यो तपाईँलाई चाहिँ मैले आफूले पनि टेस्ट गरिसकेको कुरा एकदमै तपाईँलाई सेयर गरेको छु। तपाईँलाई कस्तो लाग्यो है? अब अहिले सुन्दैमा त तपाईँलाई हो कि होइन जस्तो लाग्छ। तपाईँ भोलिदेखि यो चिजलाई केही समय प्र्याक्टिस गर्नुहोस्। र अर्को कुरो, अन्तिममा तपाईँ एक्जाम हलभित्र छिर्ने बेलामा चाहिँ तपाईँको स्वास्थ्यमा कुनै समस्या छैन भने तपाईँले एउटा रेडबुल अथवा एउटा कफी खानुहोस्, क्याफिन थोरै खानुहोस् है। त्यसले चाहिँ तपाईँको दिमागलाई चाहिँ एकदम स्थिर बनाउने कुरामा चाहिँ हेल्प गर्छ। र म पनि एक्जाम दिनुभन्दा अगाडि अथवा इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ रेडबुल अथवा कफी चाहिँ खाएर जाने गर्छु। र तपाईँलाई त्यो चिजले असर गर्छ भने नखानुहोस् है, तर गर्दैन नर्मल हो भनेदेखि चाहिँ तपाईँले छिर्नुभन्दा अगाडि खाएर जानुभयो भने चाहिँ तपाईँलाई त्यो चिजले चाहिँ एकदम दिमागलाई चाहिँ एकदम स्थिर बनाउने है, अरू सोचाइहरू नआउने काममा चाहिँ सहयोग गर्ने भएको भएर त्यति गर्नुभयो भने तपाईँले 90 दिनमा 100% पास गर्नुहुन्छ। तर साथीहरू भर्खरै तपाईँ अब गणतन्त्रबाट सुरु गर्दै हुनुहुन्छ भने तपाईँ अलिक गाह्रो हुनसक्छ साथीहरू है। कोसिस गर्नुहोस्। र आगामी दिनमा तपाईँ कस्तो भिडियो चाहनुहुन्छ, मैले यो नयाँ च्यानल खोल्नुको अर्थ पनि तपाईँहरूलाई चाहिँ एकदम इपिएससँग सम्बन्धित भिडियो मात्रै यसमा हाल्ने भन्ने हिसाबले भएको भएर यो दोस्रो भिडियो मात्रै हो। र तपाईँलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्। आगामी दिनमा कन्टिन्यू तपाईँलाई चाहिँ यो किसिमको भिडियोहरू दिने नै छु म है, भाषा सम्बन्धी पनि दिन्छु। र तपाईँले हाम्रो डाइनामिक फ्यामिली नेपालको मेन युट्युब च्यानलमा गएर त्यसलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने त्यसमा हामीले चाहिँ कोरियासँग सम्बन्धित भिडियोहरू र कोरियामा आइसके पछाडि आवश्यक पर्ने भाषा सम्बन्धी र कोरियाको जीवनयापनसँग सम्बन्धित भिडियोहरू अपलोड गर्दै आएका छौँ। र आज यहाँसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। र तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ 100% पास हुनुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, 5300 कोटा आए पनि तपाईँको लागि एउटा मात्रै हो है। 5299 कोटा अरूलाई छोडिदिनुहोस् है, तपाईँको एउटा एकदम स्योर पक्का छ। र आगामी दिनमा फेरि पनि भेट्ने बाचा गर्दै म लोकेन बिदा हुन्छु। हस्त नमस्कार।